विकास गर्नको लागि
होइन, तर नहुन सक्छ धेरै लामो।
यो राम्रो माटो छ भन्ने खालको कुरा गरिराख्नु भएको छ। यति बेला यो माटोलाई प्रयोग भएर आउनु भएको छ, चप्पलमा आउनु भएको छ। हेर्नुहोस् है, धरान सजिलो पनि हुने रहेछ। त्यस दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला नगर प्रमुख मेयर हर्क साम्पाङ मेयरज्यू पनि यति बेला स्थलगत रूपमा चाहिँ अनुगमन गर्न आइसक्नु भएको छ। हामी पर देख्दैछौँ साथीहरू यति बेला यहाँ काम गरिराख्नु भएको छ। यहाँ मेयर साहब यति बेला हाफपेन्टमै र हिजो एउटा सामान्य नागरिक सरह आइराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ,
फुटेको टुक्राहरू छ नि।
सामान्य नागरिक सरह भएर चाहिँ नि यति बेला जनतासँगै भिजेर लामो समयदेखि काम गरिराख्नु भएको छ नि। अहिले पनि हामी देख्न सक्छौँ एउटा सामान्य नागरिक सोसरा भएर आउनु भएको छ, चप्पलमा आउनु भएको छ। हेर्नुहोस् है, धरान उपमहानगरपालिकाका नगरपिता हुनुहुन्छ उहाँ, तर उहाँको जुन यो हिँड्ने शैली, लवाइ खोवाइको त्यो एउटा शैली छ, यो शैलीहरूलाई हामी देख्न सक्छौँ यहाँनिर। यसरी मोबिल लगाउने काम, यो मोबिल लगाउने काम यति बेला भइराखेको छ। विशेष गरेर यो मोबिल लगाउनुको कारण फिनिसिङ पनि राम्रो आउँछ, ढलाइमा टालिँदैन रहेछ, यो फर्म निकाल्नलाई सजिलो पनि हुने रहेछ। त्यसको लागि पनि यो मोबिल चाहिँ लगाउने गरिएको। ए हे ल, सबैजना यति बेला फर्म सेटिङ गरेर काटी ठोक्ने काम धमाधम धमाधम गरिराख्नु भएको छ यहाँ। ल, हाम्रो निर्माण समिति, उपभोक्ता निर्माण समितिका हाम्रो अध्यक्ष राम दाजु आफै लागिराख्नु भएको छ यसरी। यी तारहरूलाई पनि यति बेला सँगाल्ने काम भइराखेको छ। यो पुरानै तारहरूलाई यसरी सँगालेर चाहिँ नि फेरि प्रयोग गर्न, रियुज गर्नको लागि चाहिँ नि यसरी गरिराख्नु भएको छ। हेर्नुहोस् है, यदि पैसा आइहाल्छ अर्को नयाँ तार प्रयोग गरौँ न भन्न पनि सक्नुहुन्थ्यो होइन, तर यसै चिजलाई चाहिँ हामी जति सक्दो सदुपयोग गर्नुपर्छ, प्रयोग गर्नुपर्छ भन्ने विषयमा यति बेला सम्पूर्ण श्रमदाताहरूको मनोशय छ। यति बेला हाम्रो दाजुहरूले, अग्रजहरूले यो तारलाई चाहिँ नि सँगालिराख्नु भएको छ। ल हेर्नुहोस् त है, सबैजना आफ्नो आफ्नो तौर तरिकाले धमाधम लागिराख्नु भएको छ है। दाताहरूलाई अगाडि हामी देख्दैछौँ, माथि डोजर चलिरहेको छ र दर्शकवृन्द यति बेला माथि टिपरहरू पनि आइसकेको छ। यति बेला यहाँ।
माटो छ भन्ने खालको कुरा गरिराख्नु भएको छ। यति बेला यो माटोलाई प्रयोग गर्नुपर्छ, खेती गर्नुपर्छ भनिराख्नु भएको छ। निस्क्यो निस्क्यो। ल मेयर साहब बिहानै आइसक्नु भएको छ है।
त्यो माथि छेक्नुपर्छ।
यता आउनु नि, यता कुरा सुन्नु। पहिला गाडी ओर्लेर आउनु नि।
ल यो चाहिँ विशेष गरी यहाँ एउटा समस्या आइपुगेको छ। के समस्या भने यो सडक बन्नुभन्दा अगाडि नै कम्पाउन्ड उहाँले ठ्याक्कै जिरोमा लगाउनु भएको हुनाले गर्दाखेरि
मान्छे लाउनु
लगाउनु भएको कारणले गर्दाखेरि अब ड्रेनको जग खन्नुपर्नेछ। ड्रेनको जग खन्दाखेरि यो वाल चाहिँ लड्ला कि अथवा यो वाल चाहिँ ढल्किएला कि भन्ने हिसाबले चाहिँ नि यहाँ चिन्ता व्यक्त यति बेला मेयर साहबले गरिराख्नु भएको छ, यहाँका स्थानीयले गरिराख्नु भएको छ र कसरी लाने भन्ने विषयमा
होइन, उतै माथि गरेर हुन्छ त, माटो बाटोमै बग्छ क्या। यहाँ ड्याममा यहाँ होइन, अनि यता बग्छ होइन, अनि यता काम गर्न सजिलो यहीँबाट गर्छ। कोही तिमीहरूको उसमा
यो पानीलाई कटाउनको लागि पानीलाई सकेसम्म हाम्रो काम गरिरहेको स्थानमा नजाओस् भन्नको लागि
पर्छ होइन होइन, तर नहुन सक्छ, धेरै लामो, फेरि मौसमको कुरा आउँछ कि मान्छे मात्रै आरोप
मैजाको कुरा हुँदैछ।
नाला
दर्शकवृन्द,
किनभने पानीको सिजन हो।
यो पानीलाई कटाउनेदेखि लिएर चाहिँ भोलि अब मैजारा हुन्छ हुँदैन भोलि नै थाहा हुन्छ।
आइहाल्छ फेरि।
तर यहाँको स्थानीय टोल विकास लगायत हाम्रो यो निर्माण समितिको अध्यक्षले भन्दै हुनुहुन्छ, मैजरा हुन्छ होला भोलि भन्दै हुनुहुन्छ। र विशेष गरेर अघि तपाईँहरूले भनेको कुरा बुझ्नुभयो होला। यो घरको यो संरचना कम्पाउन्ड छ, कम्पाउन्ड यो जग खन्दाखेरि चाहिँ अगाडि तपाईँलाई ठ्याक्कै सिधै जिरोैमा छ यो जग, होइन? जिरोमा भएको हुनाले गर्दाखेरि यो जगलाई चाहिँ ठुलै समस्या होला कि भन्ने सम्म छ। अब कसरी हुन्छ, अब मेयर साहबले अहिले यहाँ काम गर्न दिइराख्नु भएको छैन यो घरको अगाडि।
त्यहाँ माथि अब हालिदिनु त्यता खोलाबाट माथि नै ड्रेन भएको माथि त्यो पत्रकार हाम्रो साथी भएको माथि।
ल यति बेला यो पानीलाई छेकेर सडकतिर दौडाउने, हाम्रो यो संरचनातर्फ चाहिँ नआओस् भन्नको लागि चाहिँ नि मेयर साहबले हाम्रो डोजर अपरेटर हाम्रो सरलाई चाहिँ नि ब्रिफिङ गर्दै हुनुहुन्छ। अहिलेसम्म यो घर अगाडि छोइएको छैन, ठ्याक्कै जिरोमा छ। यो वाल जिरोमै लाउनु भएको छ, बडो गाह्रो होला जस्तो छ यहाँ। ल ठ्याक्कै यहाँ यो वालमा चाहिँ यसरी यो ड्रेनमा चाहिँ माटो हालेर बन्द गरिदिने र सडकतर्फ चाहिँ नि पानीलाई कुदाउनु पर्ने स्थिति आएको छ। मेयर साहबको त्यो निर्देशन भर्खरै आएको कारणले यति बेला डोजर त्यसतर्फ उन्मुख भइराखेको हामी देख्न सक्छौँ।
सेवा सेवारो नमस्ते। हामी हाम्रो मेयर हर्क साम्पाङको अभियानलाई सफल पार्नको निम्ति देश विदेशबाट हामीलाई खाजा खाना, गैती, बेल्चा, सुम्निमा र पारुहाङको प्रतिमा निर्माणको निम्ति हैन हामीलाई अब ग्रिन टीदेखि हामी जहाँ काम हुन्छ त्यहाँ सरिसकेका छौँ र आज हामी नारायण धरान 10 को नारायण पथको यहाँनिर ड्रेन बनिरहेको छ र यो ड्रेन बन्ने क्रममा यहाँका नारायण पथ निवासी सम्पूर्ण जनताहरू उर्लिएको देख्दाखेरि मलाई एकदम गर्वको अनुभूति भएको छ र उहाँले हाम्रा श्रमदाताहरूलाई बिहानदेखि बेलुकैसम्म चिसो पानी, दही, मही, खाजा, नास्ता, खानाको एकदमै व्यवस्था गरेर हाम्रो श्रमदाताहरूलाई चाहिँ एकदमै साथ सहयोग गरिराख्नु भएको छ र समर्थन साथै ऊर्जा दिइराख्नु भएको छ। त्यो प्रति हामी एकदमै गर्वको अनुभूति लागेको छ र त्यसै सन्दर्भमा आज असार 10 गतेको दिनमा हाम्रा हङकङमा एकजना मामा हुनुहुन्छ, उहाँ हाम्रा सुम्निमा र पारुहाङलाई 5,05,515 रुपियाँ सहयोग गर्नुभएको थियो र आज उहाँको जन्मदिन परेको हुँदा सबैभन्दा पहिला चाहिँ म मामालाई अनि सेवा र जन्मदिनको शुभकामना साथै सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु। मामाको यसरी नै सधैँ लामो आयु होस्, सुम्निमा र पारुहाङले मामालाई सधैँ रक्षा गरून् भनेर म भन्न चाहन्छु। आज मामा चाहिँ उहाँको नाम छ महाशेर राई, टेन्जियार 21 15 10 23, काठमाडौँ उहाँको घर चाहिँ, हाल हङकङमा हुनुहुन्छ। आजदेखि 82 वर्ष पुरा 83 वर्षमा प्रवेश गर्नुभएको कारणले गर्दाखेरि आजको हाम्रो श्रमदाताहरूलाई खाजा खाना पानी खुवाउनु होला भनेर मामाले 83,000 नै सहयोग रकम पनि मेरो माइली दिदी गङ्गा राई मार्फत पठाउनु भएको थियो र आज श्रमदाताहरूलाई हामी मिठो मिठो खाना पकाएर खुवाउनेछौँ। सायद मामाले हेर्दै हुनुहुन्छ होला। मामालाई धेरै धेरै आलाङ्ने सेवा भन्न चाहन्छु। सधैँ मामालाई चाहिँ अब भनौँ हामीले धराने जनताले र हजुरको अमूल्य सहयोगलाई हामी कहिले पनि भुल्ने छैनौँ र सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति सहयोग गर्नुभएको थियो। आज उहाँले खाजा खानाको निम्ति सहयोग गर्नुभएको छ। लाग्छ मलाई उहाँले निरन्तर हामीलाई साथ सहयोग गर्नुहुनेछ भनेर। र त्यसै गरेर अब हामी सुम्निमा पारुहाङ प्रतिमा निर्माणको सहयोगतिर लागौँ र यो सुम्निमा उहाँले मलाई लेखेर पठाउनु भएको। यो सुम्निमा पारुहाङको सहयोगको लागि धरान 19 भिक्टोरिया मार्ग बस्ने हाल युकेमा हुनुहुन्छ उहाँहरू र उहाँ भुपू लाउरे हुनुहुन्छ। उहाँको नाम छ कुमार बहादुर खालिङ राई, उहाँको श्रीमती हुनुहुन्छ बिना कुमारी खालिङ राई, आर्मी नम्बर 21 16 39 93 2 सेकेन्ड सेकेन्ड जिआरको हुनुहुन्छ। उहाँले सुम्निमा र पारुहाङ प्रतिमा निर्माणको निम्ति 1 लाख सहयोग पठाउनु भएको छ। यो रकम चाहिँ शिव नाना मार्फत दिनुहोला भन्नुभएको थियो। त्यसैले गर्दा यहाँ ज्वाइँ नानी आउनु भएको छ र है यो 1 लाख रुपियाँ चाहिँ ज्वाइँले यता हस्तान्तरण गरिदिनु होला। उहाँ हुनुहुन्छ अब हाम्रो खानाको टिमको चाहिँ एकदम हेड कुक सम्झना राईको श्रीमान हाम्रो ज्वाइँ हुनुहुन्छ है। ज्वाइँको हातबाट त हस्तान्तरण भएको छ र उहाँहरू चाहिँ आदरणीय दाजु रामबहादुर खालिङ राई र दिदी बिना कुमारी राईलाई उहाँलाई पनि धेरै धेरै म धन्यवाद दिन चाहन्छु। र त्यसै कारण यहाँ मेरो हातमा थुप्रै छ खानाको लागि सहयोग, यहाँ लाइन नै। अब मैले चाहिँ खाना चाहिँ म जब मेरो नाममा उहाँलाई चाहिँ खुवाउनु होला भनेर चाहिँ पठाउनुहुन्छ भनेमा पठाउनु भएको उसमा मात्रै मैले खाना खुवाउने गरेको थिएँ। र जब मलाई खाना संयोजक बनाउनु भयो त्यस पश्चात चाहिँ जब मेरो साथमा अर्थ भइसक्यो हुन्जेल चाहिँ मैले खुवाएको थिएँ। त्यसपछि चाहिँ अब मेरो अन्त भनेर चाहिँ मेरो चाहिँ यो लास्ट हो भनेर भनेको थिएँ। तर निरन्तर फेरि हिजो आज पनि खानाको लागि खुवाउनु होला भनेर आइराखिराखेको छ। त्यसले गर्दा मैले खुवाइराखेको छु र तपाईँहरूलाई एउटा विश्वास गरेर पठाउनु भए अनुसार हामीले सबैजनालाई खुवाइरहेछौँ। र त्यसै गरेर अहिले म वाचन गर्दैछु। उहाँहरू त जसले चाहिँ मेरो काकाको छोरी हुनुहुन्छ, उहाँ चाहिँ अब हाल काठमाडौँमा हुनुहुन्छ। यहाँ धरान 10 नारायण चोक हो। दिदीको नाम हो वन्दना राई पुन। हाम्रो भेनाको नाम चाहिँ रामबहादुर पुन। र अस्ति चाहिँ भेना चाहिँ यहाँ क्याम्प गोपा क्याम्पमा आउनुभएको बेलामा लगभग 30-35 वर्ष पश्चात चाहिँ दिदीसँग चाहिँ मेरो चाहिँ अब मेयर हर्क साम्पाङको अभियानको कारणले गर्दाखेरि भेट गर्ने मौका मिल्यो र उहाँले चाहिँ हामीलाई धरानमा एउटा स्थापित गर्नको निम्ति हामीलाई साथ सहयोग गर्नुभएको थियो। हामी जब 2039 सालमा भोजपुरदेखि धरान झरेपछि हामी उहाँहरूको घरमा बसेर चाहिँ हामी मेरो दिदी पढ्नु भएको थियो है। र यो मेयर हर्क साम्पाङको अभियानमा मलाई देख्नु भएर चिन्नु भएछ र पैसा हाम्रा सत्य घले भाइलाई चाहिँ रु 50,000 भेनाले दिएर जानुभएछ। र भेनाको नाम हो रामबहादुर पुन, दिदी वन्दना राई राणा, ललितपुर 7 ओखट, उहाँहरूको घर चाहिँ पोखरा। र हाम्रो बाङ्गा पदमबहादुर राई, काकी नारायण माया राई, ससुरा कालु बहादुर पुन मगर, सासू आमा आइतमाया पुन मगर, उहाँहरूको सम्पूर्ण पितृहरूको नाममा रु 50,000 पठाइदिएको छु। र बहिनीले चाहिँ खाना खुवाउनु होला भनेर भन्नुभएको थियो र सायद हेर्दै हुनुहुन्छ होला। तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो चाहिँ कि अब दिदीबहिनी हामी धेरै वर्ष पछाडि त मेरो हर्क साम्पाङको कारणले भेट भयौँ र तपाईँहरूको चाहिँ कि हाम्रो यो अब माया बढ्नेछ र हामी तपाईँहरूको पितृहरूको नाममा म खाना खुवाउने छु भनेर चाहिँ म वचन प्रतिबद्ध गर्दछु। र त्यसै गरेर र उहाँहरू को हुनुहुन्छ म चिन्दिनँ र शिव बहिनीलाई नै दिनु होला भन्नुभएको रहेछ। उहाँहरूको नि असारमै जन्मदिन परेको कारणले गर्दाखेरि काठमाडौँ हाल युकेमा हुनुहुँदो रहेछ र उहाँले पनि खाजा खुवाइदिनु होला भनेर। र आशा राई बहिनी मार्फत धरान 17 उहाँको चाहिँ आमाजु दिदी हुनुहुन्छ, उहाँहरूले पनि 15,000 पठाइसक्नु भएको छ। अस्तिको दिन मेरो घरमा बेलुका बहिनीले लिएर आएको थियो। र त्यसै गरेर गोर्खा बचत तथा ऋण सहकारी संस्थाको कर्जा अधिकृत बहिनी लक्ष्मी राईको आमा 81 वर्षको हुनुहुन्छ, उहाँले पनि फम्फी माया राई 81 वर्ष धरान 10 विशालपथ र श्रमदाताहरूलाई नानीले खाजा पानी के हुन्छ दियोस् है भनेर फेरि 15,000 खामबद्ध गरेर चाहिँ मेरो बहिनीको हातबाट पठाइदिनु भएछ। र उहाँहरूलाई सबैजनालाई सुस्वास्थ्य दीर्घायुको कामना पनि म गर्दछु। र यहाँनिर अलिकति र त्यसै गरेर अस्ति अलिकति छुटेको थियो र बेनामे है उहाँहरू मेरो नजिकको स्कुलको दिदी हुनुहुन्छ हैन, तर मेरो नाम नखुलाइदिनु होला भन्नुभएको छ। उहाँले 5,000 मेरो क्युआरमा के अरे लगाइदिइसक्नु भएको छ। र त्यसै गरेर मलेसियादेखि त्यो पनि बेनामी मेरो नाम नखुलाइदिनु होला भनेर अस्ति भाइले भन्नुभएको थियो, अनि त्यो 5000 पनि मलाई दिइसक्नु भएको छ। र त्यसै गरेर मेरो दिदीको एकदम जिग्री दोस्त मोतीमाया राई दिदी, उहाँले पनि आफ्नो बाबा आमाको नाममा चाहिँ खाना खुवाइदेऊ है बहिनी भनेर उहाँले पनि मेरो क्युआरमा पठाइदिइसक्नु भएको छ। र त्यसले गर्दाखेरि हामीले अहिलेसम्म मैले आज चाहिँ मामाको नाममा खुवाइराखेको छु र अब कति दिन पुग्छ। र मेरो भेनाको फुफू पुसैँ उहाँले पनि 1 लाख रुपियाँ पठाइदिनु भएको छ र 2 छाकका मैले खाना खुवाइसकेको छु र अब अझै 1 छाक पुर्याउने छु। र तपाईँले मलाई विश्वासले पठाइदिनु भएको जुन श्रमदाताहरू भोकै नहोस्, श्रमदाताहरू चाहिँ अब टन्टलापुर घाममा काम गरिरहेको अवस्थामा तिर्खाएकै बेलामा तिर्खा मेटियोस्, भोक लागेको बेलामा भोक मेटियोस् भनेर चाहिँ उहाँले पठाइदिनु भएको कारणले गर्दाखेरि तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँ हाम्रो माइजू हुनुहुन्छ, उहाँले चाहिँ मलाई लाग्छ कोकाको वानमा चाहिँ सबैभन्दा धेरै पाइप दान गर्ने पनि हाम्रो माइजू हुनुहुन्छ। उहाँ माइजूलाई राम्रैसँगले म चिन्दछु। साथै हामीले चाहिँ सुम्निमा पारुहाङ कन्सर्टमा हामी टन्टालापुर घाममा हामी टिकट बिक्री गरिराखेको बेलामा माइजूले चाहिँ घरदेखि नै मासु भात लगेर पनि हामीलाई खुवाउनुहुन्थ्यो। उहाँलाई पनि सुस्वास्थ्य दीर्घायुको कामना भन्न चाहन्छु। तपाईँहरूको माया साथ सहयोगले हामी यसरी काम गर्ने हौसला मिलेको छ। त्यसले गर्दा सबैलाई धेरै धेरै धन्यवाद गर्दै म सेवा भन्न चाहेँ। ल धन्यवाद। अब चाहिँ अब यता जोड्नु होला, गैती बेल्चा लिएर आउनुहुने हाम्रो मिना बहिनीको ज्वाइँ साहब भएपछि मेरो पनि ज्वाइँ साहबलाई धन्यवाद। र अब बहिनीले भन्नुहुनेछ। हस् हुन्छ, ल ए ल हुन्छ।
लु है लु, अब अग्रिम जानकारी, म कान नसुन्ने भएकोले सबै शान्त बसिदिनु होला। मेयर हर्क साम्पाङको अभियानमा सहयोगको वर्षा भनेर कहिलेकाहीँ न्युजको के अरे हेडलाइनहरू आइरहेको हुन्छ होइन। मेयर हर्क साम्पाङको श्रमदान अभियानमा सहयोगको वर्षा भनिन्छ। साँच्चै वर्षा नै भइरहेको छ। अहिले यहाँ नानाले यति धेरै सहयोगी दाताहरूको नाम पढ्नुभयो कि सुनिराख्दाखेरि मनमा एकदम प्राउड फिल पनि भइरहेको छ होइन। र अहिले चाहिँ हामी यो धरान 10 स्थित नारायण पथको चाहिँ ड्रेन निर्माण कार्यको कार्यस्थलमा छौँ। सधैँ चाहिँ हामी यही कार्यक्रम चाहिँ ग्रिन टीमा गर्ने गरेका छौँ। हाम्रो श्रमदाताहरू आउने क्रम जारी छ। आज चाहिँ हाम्रो मेयर साहब अब एकछिन पछाडि आउनुहुन्छ होला। सदा हामी ग्रिन टीमा चाहिँ मेयर हर्क साम्पाङको उपस्थितिमा सहयोगहरू जे जति सहयोगहरू आउँछन् उहाँलाई त्यहाँ हस्तान्तरण गर्ने गरेका थियौँ। तर यसरी समय परिवर्तन हुँदै हामी जहाँ चाहिँ नजिक नजिक बजार एरियामा चाहिँ जहाँ जहाँ श्रमदान भइरहेको छ श्रमदाताहरूकै अगाडि पनि सहयोग हस्तान्तरण गर्ने गरेका छौँ। त्यो एकदम सम्बन्धित पनि छ होइन। नानाले अघि सबैजनाको नाम पढिसक्नु भएको छ। कमला दिदी चाहिँ यता हुन् त। अनि यसै गरी हाम्रो परिवारबाट पनि नारायण चोकमै यहीँ चाहिँ ड्रेन निर्माण घरकै आँगनमा विकास आइराख्दाखेरि हामीले पनि केही गरौँ न भन्ने खालको चाहिँ सोच आएर चाहिँ हाम्रो परिवारको सदस्य हुनुहुन्छ आदरणीय दिदी जसरानी तुम्बाहाम्पे सिङ्गक, उहाँहरूको एकछिनमा पछि बोल्ने पालो आउँछ। यसै गरी ज्वाइँ साहेब हुनुहुन्छ उहाँ के अरे सन्त जिमी, उहाँले चाहिँ बेल्चाहरू पनि बोकिराख्नु भएको छ। अनि हामीले चाहिँ पालो सिस्टम गराएका छौँ। खानामा चाहिँ अहिले एकदमै राम्रो सिस्टम बसिसकेको छ। दुईजना दिदीहरू आदरणीय दिदीहरू यहीँ हुनुहुन्छ, आदरणीय शिव बान्ता हुनुहुन्छ, आदरणीय दिदी कमला लिम्बू हुनुहुन्छ र बहिनी समला। तिनजनाको खानाको टिमले यस्तो राम्रो चाहिँ म्यानेजमेन्ट गरिराख्नु भएको छ कि म आफै त्यो देख्दा देख्दै त्यता पनि गर्व महसुस हुन्छ। यसरी नै प्रक्रिया पुऱ्याउँदै राम्ररी होइन। अब त सबैसँग स्किल पनि बढ्यो, कतिजनालाई के खुवाउने भन्ने कुरामा त्यो पनि खुसी लागेको छ। अब सबै कुरा राम्रो बन्दै जान्छ। अनि खाना खुवाउनु पर्छ भन्नेमै हुनुहुन्छ हाम्रो दिदी पनि हुनुहुन्छ जसरानी तुम्बाहाम्पे, उहाँले पनि यही निर्माण भइरहेको बेला चाहिँ म पनि खाना खुवाउँछु भनेर उहाँ र उहाँको परिवारको तर्फबाट के कति ल्याउनु भएको छ। यो चाहिँ कति छ, यो चाहिँ मलाई दिने होइन कि होइन, यहाँ चाहिँ हजुरले दिने, म भन्छु लु त एकछिन बोक्नु त, हजुरले बोक्ने 35,000 छ यहाँ चाहिँ सहयोग होइन।
35,000 हो भन्नु त पर्यो। 35,000 35
यो चाहिँ खानाको टिममा एकैजनालाई मात्रै बोझ हुन्छ काम गर्दा भनेर बाँडेरै गर्ने गर्नुभएको छ दाताहरूले पनि, र हामीले व्यवस्थापनमा बस्नेले पनि त्यो बाँडेरै काम गर्नुपर्छ। नानालाई मात्रै बोझ हुन्छ, उहाँलाई बोझ हुन्छ भनेर यो सहयोग 35,000 खानाको लागि भोलि भनेको थियौँ, तर भोलि चाहिँ यहाँ अलिकति प्राविधिक उसले होइन दिनेश दाई पर्सि हुँदैछ हाम्रो, त्यो पनि उद्घोष गरौँ। यो 35,000 चाहिँ खानाको लागि चाहिँ हाम्रो आदरणीय दिदी कमला लिम्बूलाई हजुरले हस्तान्तरण हस्ता त्यो रसिद हुन्छ, हाम्रो भौचर हुन्छ, त्यो भौचर चाहिँ एकछिनमा हामी गर्छौँ। काममा हतार हतार हुन्छ, सहयोगहरू धेरै आइरहेको हुन्छ, त्यही भएर छिटो छिटो गर्छौँ। यसै गरी बेल्चा कतिवटा छ ज्वाइँ साहब? 10वटा बेल्चा पनि छ हाम्रो चाहिँ। मेयर हर्क साम्पाङलाई चाहिँ बेल्चा, गैँती, के अरे यो औजारहरू मनपर्ने भएकोले गर्दा हिजो यसो गर्दाखेरि धेरै श्रमदाता हुँदाखेरि औजारले पुगिरहेको थिएन होइन। मलाई सोधिराख्नु भएको थियो एक दुईजना श्रमदाताहरूले, औजार खै त्यो फरुवा खै पुगेन भन्दै हुनुहुन्छ। त्यसैले हामीले सकेसम्म औजारहरू पनि सहयोग गरौँ भन्ने पनि छ। अनि यो औजार लिइदिनु हुनको लागि चाहिँ हाम्रो दाई आउनु न, दिनेश बान्तावा दाई चाहिँ यहाँ फ्रेमभित्र आउनु त। यहाँनिर ज्वाइँ साहब र दिदीले ए लु कर्ण भँदा पनि अब हाम्रै पऱ्यो। ल उता हेरिदिनु त दाजु। ल मेयर साहबलाई चाहिँ फरुवा, बेल्चा, गैँती यस्तै यस्तैहरू धेरै मनपर्छ र दिदीहरूले चाहिँ उचाल्नु।
यहीँ उचाल्नु भने चाहिँ बुट्टामा उचाल्नु।
अब यसरी नै हामी सबैले औजारहरू पनि सकेको सहयोग गरौँ, किनभने भाँचिन्छ, टुट्छ, फुट्छ, त्यो पुरानो दिएको औजारहरू चाहिँ रहिरहन्छ, सधैँ हुन्छ भन्ने कुरा हुँदैन, भाँचिँदो रहेछ, टुक्रिँदो रहेछ। कसैले सहयोग गर्न चाहनुहुन्छ भने यसरी नै औजारहरू पनि तपाईँले मात्र सक्नुहुन्छ भने एउटै मात्र भए पनि सहयोग गर्नुहोस् पनि भन्न चाहन्छौँ होइन। अनि यसै गरेर अब सहयोगी दाताहरू एकदमै बढिराख्नु भएको छ। हिजो पनि नारायण चोक यही नारायण पथमै हाम्रै आँखा अगाडि चाहिँ 5 लाख बराबरको सहयोग चाहिँ स्थानीयहरूले सहयोग गर्नुभएको थियो। त्यो नगद अथवा जिन्सी खाद्यान्न यसो गर्दाखेरि चाहिँ अब हाम्रो धरान बन्न समय लाग्दैन। हामी यसरी नै सबैजना मिल्यौँ भने धरानलाई एउटा नमुना सहर बनाउन सक्छौँ। अब भन्दै लामो हुन्छ हाम्रो कार्यक्रम होइन। अब दिदीहरू ल दाताहरूले केही बोल्नुहुन्छ? दाताहरूले हजुरले बोल्नु न, हाम्रो ज्वाइँले पनि बोल्नुहुन्थ्यो होला त। लु केही भनिदिनु त। उहाँ ए यो एकछिन है दिदी, यो दिन्छु।
के हो हेर्नु पाउँदैन।
होइन त्यही तपाईँले किन सहयोग हर्क साम्पाङको किन खाना अनारो
ल ल ल लु नमस्कार सेवारो, यहाँ वरिपरि हुने हजुरहरू सबैलाई मेरो सेवा छ। र एक नम्बरमा मेयर साहबको आमा बुवा, मेयर साहबलाई जन्माउनु हुने आमा बुवालाई यहीँबाट मेरो सेवा ढोक छ। यस्तो महान छोरा जन्माउनु हुने आमा बुवालाई धन्यवाद सेवारो। अब स्वदेश विदेश हुने आफ्ना आफन्त छोराछोरी आमा बुवा दिदी बहिनी को को हुनुहुन्छ आफ्ना आफन्त सबैजनालाई सेवारो। के छ भने एउटा कुरा मेरो अनुरोध, नराम्रो नराम्रो कुराहरू नगरिदिनुहोस्। कोही टाढो हुने आफ्ना आफन्त छोराछोरी आमा बुवा सबैले होइन राम्रो राम्रो कुरा मनपर्छ भने हेरिदिनुहोस्, मन पर्दैन भने नराम्रो नराम्रो लाइक कमेन्ट नगरिदिनुहोस्। मेरो बिन्ती हल्का मेन्जो यथासक्दो यसो सहयोग लिएर आएको सुन्नुभयो, धन्यवाद हजुर।
भाइ 1 मिनट 5 मिनट एकैछिन।
धेर बोल्नु पनि आउँदैन उहिलेको मान्छेलाई त, म निकै पाको भएँ हो कि माथि जाने बेला हुँदैछ र जबरजस्ती यहाँ मेन्जो हजुरहरूको दर्शन गर्नु आएको है हजुर, धन्यवाद।
अनि केही भन्नुहुन्छ ज्वाइँ साहब?
अघि ज्वाइँले
के काम गर्नु
भन्नु न केही।
पाता
तपाईँलाई मन परेर आउनु।
उहाँ पनि मेयर साहबको साह्रो ठुलो शुभचिन्तक हुनुहुन्छ ज्वाइँ साहब।
राम्रो काममा सहभागिता जनाउनु राम्रो हो, खुसी लाग्यो। राम्रो कामलाई जहिले पनि हामीले सपोर्ट गरौँ, नराम्रोलाई नराम्रै भनौँ, राम्रोलाई राम्रै भनौँ भन्ने कुरा हो मेरो।
त्यही हो,
100% राम्रो काम हो यो हर्क साम्पाङको हरेक क्षेत्रमा, यति नै भन्न चाहन्छु।
ठिक हो, धन्यवाद धन्यवाद।
अब कमला दिदीले भन्नुहुन्छ ऊ दातालाई। लु उहाँले सहयोग दिनुभएको छ, ल दाताहरूलाई के भन्नु उता फर्केर भन्नु।
हुन्छ, अब सेवारो सेवारो सबै हाम्रो पत्रकारज्यूहरूलाई पनि नमस्ते सबैजनालाई एक मुष्टमा होइन।
सेवारो
मलाई चाहिँ आज दिदीले सम्झिनु भयो होइन, अनि भोलिको लागि हाम्रो खानाको व्यवस्था थियो, तर भोलि अरू नै इमर्जेन्सी अगाडिको आएर बुकिङ भइसकेको रहेछ, त्यसैले उहाँको चाहिँ पर्सि हाम्रो रहन्छ।
पर्सि हाम्रो
र अब के भने अहिले चाहिँ म चाहिँ फेरि यहाँ के भइरहेछ त्यो चाहिँ अलिकति प्रश्न पार्न चाहन्छु है। मलाई बोल्न पनि त्यति आउँदैन, म कुनै राजनीतिमा पनि हिँडेको मान्छे थिइनँ पहिले है। म चाहिँ सिम्पली अब साधारण तरिकाले जस्तो भइरहेछ त्यो बोल्न चाहन्छु। र अहिले चाहिँ मिनिमम खर्चमा लाने भन्ने हाम्रो यहाँ मिटिङ जस्तो छ। हाम्रो मेयर साहब साथै हाम्रो दिनेश भाइले मलाई बार बार भनिराख्नु भएको छ एकदमै इकोनोमिकमा जानुपर्छ, किनभने एकदमै लामो काम जानेवाला छ, तपाईँहरूले बचत गरेर चाहिँ पैसा चाहिँ मिनिमममा चलाइदिनु भनेर। अब तर उहाँले चाहिँ आज यति यति रकमले हामीलाई पर्सि चाहिँ हाम्रो यो एरियामा थोरै मात्रै मान्छे हुन्छ क्या, अब भन्नाले श्रमदाताहरू बिजी हुन्छ नि त, कोही अफिस जाला, कोही स्कुल जाला होइन। शनिबार चाहिँ एकदम बृहत रूपमा हुन्छ प्रायः जसो। शनिबार चाहिँ एकदमै धेर खर्च लाग्ने जस्तो देखेँ मैले होइन। अब यहाँसम्म हामीलाई 35,000 दिनुभएछ। यतिले चाहिँ हामीलाई मासु भात एकदमै राम्रैसँग पुऱ्याउने कोसिस गर्दछु। र योभन्दा अगाडि पनि मिना बहिनीले 10,000 दिनुभएको छ होइन। साथै 1 लाख के अरे मैले युकेबाट हिजो पाचन गरेँ तपाईँले, मेरो पनि उहाँले अब त्यो खुवाउनै पर्छ बचाएर होइन। अब त्यो 1 लाखबाट अब के कति पुग्छ। अब त्यहाँबाट हुँदै जापानबाट पनि मेरो दाजु, माइला दाजुको छोराले हामीले यहाँनिर पहल गर्दैछौँ है फुपू भनेर कल गर्नुभएको छ। र अब हाम्रो श्रमदातालाई खानापानीको लागि व्यवस्था चाहिँ राम्रो गरिदिनु भन्नुहुन्छ बाहिर। अब बिचराहरूले 1 रुपियाँ बेगर काम गर्नुभएको छ होइन। खानापानी चाहिँ एकदमै दिनु होला अब होइन, के कसो गरेर हुन्छ भनेर उहाँहरूले चाहिँ पठाइदिइराख्नु भएको छ। र आज उहाँ दिदीको चाहिँ हामीले पर्सि खुवाउँछौँ यो पैसाले। मेरो चाहिँ हरेक मेरो चाहिँ बिल हुन जान्छ। म यो के कति हो उहाँलाई दिन्छु। र हाम्रो दिदी यहाँ भाइलाई होइन धेरै धेरै धन्यवाद। तपाईँहरूले गर्दाखेरि नै हाम्रो यहाँ श्रमदातालाई सहयोग भइरहेछ, सहज भइरहेछ र सम्पूर्णलाई म एकदमै धन्यवाद दिन चाहन्छु।
दाताहरू र ल्याउने दाता ल्याउने व्यक्तिहरू सम्पूर्णलाई यो के अरे मतर्फ अथवा मेयरतर्फ र हाम्रो समितितर्फबाट र यो धरानतर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हवस्, धन्यवाद। यति नै छ मेरो कुरा।
ल यति बेला दर्शक महानुभाव, नारायण पथमा बिहानैदेखि धमाधम काम भइराखेको छ। विशेष गरेर नारायण पथमा यति बेला थुप्रै दाताहरू जिन्सी आर्थिक सहयोग लिएर आउनुभएको छ र त्यो आर्थिक सहयोगहरू अहिले वाचन पनि भइसकेको छ भनेदेखि। र अर्को कुरो चाहिँ यति बेला यहाँ श्रमदाताहरूले आफ्नो तौर तरिकाबाट धमाधम काम गरिराख्नु भएको छ। हामी अगाडि देख्न सक्छौँ यो कस्तो मलाई चाहिँ यो काउकुती लाग्छ यो यसरी खराक खराक पार्दाखेरि है, यस्तो काउ म चाहिँ यहाँदेखि भाग्नु पर्यो। यो फर्महरूलाई चाहिँ सफा गर्ने काम यावत कुराहरू गरिराख्नु भएको यति बेला हामी देख्न सक्छौँ दर्शक महानुभाव। र फर्ममा सेटिङ गर्ने काम धमाधम भक्कु भक्कै छ। माथि डोजरले काम गरिराखेको छ, डोजरले माथि तपाईँहरूले देख्न सक्नुहुन्छ। र हिजोसम्म यहाँसम्म सोलिङ गरिएको थियो भने अहिले एउटा जाली फेरि पुनः यहाँ झारिसकिएको छ, लगाइएको छ। यो जालीमा पनि धमाधम अहिले भने चाहिँ फर्ममा सेटिङ गर्ने काम भइराखेको छ है साथीहरू।